यसपालिको दहि निकै बाक्लो रहेछ। मदनीले हान्दा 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 भइराखेको छ। अब अझै निस्किसकेको छैन घिउ, दिल्ली नै चलाएको छ होइन। अब के गर्ने, त्यस्तै खालको छौँ त्यहाँ हामी।
Adhimchautari.com।
यो म भन्न चाहन्छु सबैजनालाई त्यसरी सकारात्मक भनेर बस्नु। हाम्रो चाहिँ नि धरान उपमहानगरपालिकाको स्वास्थ्य महाशाखा पनि ब्यानर लिएर आउनुभएको रहेछ। एकजना साथी आएको, खै अरू छैन, केही छैन, एकजना देखा परेछ। धन्यवाद दिन चाहन्छु। के अरे सहयात्री उपचार तथा पुनर्स्थापना केन्द्र धरान 14 विजयपुरलाई धन्यवाद दिन चाहन्छु। ब्यानर लिएर आउनुभएको छ। भद्र जीवन उपचार तथा पुनर्स्थापना केन्द्र, पुरुष सुधार केन्द्र है, पुरुषहरूलाई सुधार गर्ने ठाउँ। महिलाहरूले पनि धेरै रक्सी खाएको देख्छु होइन। महिला सुधार केन्द्र पनि त्यो तपाईँको चाहिँ एउटा खोल्नुपर्छ। धरान 14 पञ्चकन्या पथबाट आउनुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। यसै गरी समूह, अब यो मेन ब्यानर जस्तो मलाई लाग्छ होइन, जहाँ चाहिँ हाम्रो दाजुभाइहरू आबद्ध हुनुहुन्छ र यो एउटा फेलोसिप भन्ने कुरा पनि यहाँको छ। तपाईँहरूलाई धेरै धेरै बधाई छ। तपाईँहरू कुनै समयमा साथीको कारणले, विभिन्न कारणले नसामा होइन तपाईँको चाहिँ नि पर्नुभयो, तर त्यहाँबाट निस्किनुभयो है, त्यहाँबाट फेरि निस्किनुभयो, उतै उतै जानु भएन र अरूलाई पनि निकाल्ने जुन अभ्यास भइराखेको छ, यहाँहरूको यो समूहले गरेको अभ्यासप्रति म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र मुखले मात्रै धन्यवाद दिएर हुँदैन, बजेटले पनि सम्बोधन गर्छु भनेर मैले भनेको छु। अहिले बजेट बनाउँदैछौँ, तर त्यही हो, रस्साकसी निकै छ है। यसपालिको दहि निकै बाक्लो रहेछ। मदनीले हान्दा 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 भइराखेको छ। अब अझै निस्किसकेको छैन घिउ, दिल्ली नै चलाएको छ होइन। अब के गर्ने, त्यस्तै खालको छौँ त्यहाँ हामी। अब सबैलाई समेट्नै पर्यो, समेट्दाखेरि यत्रो बन्छ, अब त्यत्रोलाई फेरि सानो बनायो, सानो बन्दा फेरि नहुने भन्ने किसिमको भइराखेको छ। सम्भवतः यो आइतबारतिर हाम्रो सिलिङ पास होला, हुन्छ नै चाहिँ भनिनँ मैले, होला। त्यो सिलिङ पास भइसकेपछि त्यसको चाहिँ नि 4-5 दिनमा हाम्रो बजेट पनि आउँछ र त्यो बजेटमा साँच्चै नै यो हाम्रो लागु औषध पुनर्स्थापना, लागु औषधमा फसेकोहरूलाई पुनर्स्थापना गर्नका लागि सञ्चालित पुनर्स्थापना केन्द्रहरूका लागि पनि मैले बजेट राख्नेछु है। यो चिज छ। र यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै, पत्रकार ज्यूहरूलाई पनि धन्यवाद दिँदै, यो चाहिँ नि अभियानमा सुरुदेखि नै अहिलेसम्म आइराख्नु हुनेहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। धरानको समस्या थुप्रै छन् होइन, ती समस्याहरूमध्येको एउटा ठुलो समस्या लागु औषध दुर्व्यसन हो। यो लागु औषध दुर्व्यसन फैलाउने केही गिरोहहरू पनि छन्, ती गिरोहहरूलाई पनि पक्रेर कारवाही, कानुनी कारवाही मुद्दा चल्ने काम भइ नै हाल्छ। म सम्पूर्ण युवा युवतीलाई भन्न चाहन्छु, लागु औषध सेवन नगर्नुहोला, किनभने आपूर्ति छैन भने माग छैन भने आपूर्ति हुँदैन होइन। तपाईँहरूले खानै हुन्न भने त्यो तपाईँको जबरजस्ती मुखमा कोचार दिने कुरो पनि भएन र डिलरले त्यो तपाईँको छैन बेच्ने, के के होलसेलरले बेच्ने भन्ने कुराहरू हुँदो रहेछ, त्यस्तो पनि हुँदैन। र म सम्पूर्ण दबाई दोकाने साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले प्रिस्क्रिप्सन बिनाको औषधि नबेच्नुहोला। यदि तपाईँले लागु औषध बेचेको थाहा पाइयो भने कानुनी कारवाही भइ नै हाल्छ होइन। हामी तपाईँहरूलाई एकदमै धेरै तपाईँको एक्सपोज पनि गर्छौँ। फेरि कानुनी कारवाही ठुलो कुरो होइन, सामाजिक कारवाही सबभन्दा ठुलो कुरो होइन। हामी एक्सपोज गर्छौँ, 50वटा क्यामेरा बोकेर तपाईँलाई चाहिँ पुस्तौँ पुस्ता, ए यो फटाको नाति फटाको छोरा भनेर तपाईँलाई भोलि तपाईँको सन्तानले पनि दुःख पाउने गरी सोसल्ली हामी एक्सपोज पनि गर्छौँ होइन। इतिहासलाई नसरापोस् त्यो भन्नु। र सम्पूर्णलाई फेरि धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। नमस्कार छ, जय।